मन श्रेष्ठ।
नमस्कार, मन श्रेष्ठ युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा हामी trip.com बाट काटेको टिकट्स कसरी परिवर्तन गर्न, चेन्ज गर्न सकिन्छ भनेर चाहिँ सिक्दैछौँ र यो भिडियो पनि तपाईलाई महत्त्वपूर्ण हुन सक्छ। त्यसैले तपाईले आफूले सेभ पनि गर्नुहोला र साथीहरूसँग पनि यो भिडियो पुर्याउनुहोला, जसलाई पछि आपत पर्न सक्छ, उनीहरूलाई यो भिडियो काम आउन सक्छ। सो आज चाहिँ हामी के गर्दैछौँ भने trip.com बाट काटेको टिकटलाई चाहिँ डेट चेन्ज गर्दैछौँ अथवा प्लेन चेन्ज गर्दैछौँ, आफ्नो अनुकूल बनाउँदैछौँ है त। सो हामी ढिलो नगरिकन trip.com बाट काटेको टिकट्सलाई कसरी चेन्ज गर्ने त त्यतातिर जाउँ है त। सबैभन्दा सुरुमा तपाईसँग trip.com हुनु पर्यो र trip.com बाट काटेको टिकट्स मात्रै हामीले यसबाट परिवर्तन गर्नु, चेन्ज गर्न सकिन्छ। सो हामी ढिलो नगरिकन के गर्छौँ, हामी trip.com लाई ओपन गर्छौँ। अब हामी ओपन गरिसके पछाडि यो my trips भन्नेमा हामी क्लिक गर्छौँ। त्यस पछाडि यो 4 घण्टा 5 मिनट जस्तो तपाईँको जुन टिकट हो त्यसको बिचमा देखाएको यो भनेको वेटिङ टाइम हो। सो तपाईँले त्यहाँ क्लिक गर्नुहोस्, ट्याक्कै यहीँ क्लिक गर्नुहोस्। अब हामी यहाँ म्यानेज my booking भन्ने ठाउँमा यो खालको इन्टरफेसमा पुग्छौँ। त्यस पछाडि यो के गर्ने, म्यानेज my बुकिङमा क्लिक गर्ने। यहाँ हामीसँग धेरैवटा अप्सनहरू हुन्छ, चेक क्यान्सल, चेन्ज, अनि टिकट पाउने, अनि तपाईँको बिलदेखि लिएर चाहिँ मेल्स अनि वेलचेयर सर्भिस। यसमा पेटहरू चाहिँ तपाईँहरू छ भने योबाट तपाईँले आफ्नो सर्भिस लिन सक्नुहुन्छ। आज हामी चेन्ज बुकिङ गर्दैछौँ, सो चेन्ज बुकिङमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँ तपाईँको आफ्नो नाम आएको हुन्छ अनि त्यस पछाडि राउन्ड ट्रिपमा छ भने यो दुइटैमा क्लिक गर्नुहोला है, सोल टु काठमाडौँ अथवा काठमाडौँ टु सोल दुइटै, अथवा एउटा मात्रै चेन्ज गर्ने भए एउटा मात्रै गर्नुहोला, अथवा यो तपाईँको सोलको ठाउँमा युरोप, मलेसिया, दुबई, कतार अथवा विश्वको जुनसुकै ठाउँमा होस् तपाईँको यो देश आउँछ। सेम हो प्रोसेस, यो मैले कोरियाको गर्दैछु। सो के गर्ने भन्दाखेरि मैले चाहिँ दुइटै डेट चेन्ज गर्ने भएकोले दुइटैमा के गर्छु, टिक टिक गरेर आफ्नो डेट चाहिँ यहाँ नजिक सेलेक्ट गर्ने। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ यो 7मा जाने मान्छे हो नि त, अब के गर्ने, यो 7मा उसको अनसेड्युल देखाइरहेको छ नि त, प्लेन उडिरहेको यो नक्सा हुन्छ। अब हामीले सेलेक्ट गरिदिन्छौँ अर्को कहिले, नोभेम्बर 8 अनि काठमाडौँबाट आउने नोभेम्बर 17मा हामी सेलेक्ट गरिदिन्छौँ। अनि त्यस पछाडि हामी के गर्छौँ, भ्यू फ्लाइट गर्छौँ। भ्यू फ्लाइट गरिसके पछाडि सेम एयरलाइन्स हो भने के हुन्छ, 0 रुपियाँमा। यो चाहिँ किन यस्तो थियो भन्दाखेरि हामीले अलिकति थोरै महँगो जुन चाहिँ चेन्ज गर्दाखेरि पैसा कम लागोस् भनेर चाहिँ त्यो खालको टिकटहरू काटेको थियौँ। त्यसो हुँदाखेरि उहाँको के छ, सेम एयरलाइन्समा 0 छ, तर कुनै कुनै केसमा सेम एयरलाइन्समा पनि तपाईँको पैसा इन्क्लुड हुन्छ, एड हुन्छ। त्यो चाहिँ तपाईँले टिकट काट्नुभन्दा अगाडि पोलिसी हेरेर काट्नु पर्यो। त्यस पछाडि अर्को एयर चाइनामा जाँदाखेरि के छ, एयर चाइनामा जाँदाखेरि चाहिँ 454 रुपियाँ रिफन्ड हुन्छ है, भनेको पैसा यति फेरि हामीलाई अझै रिटर्न आउँछ क्या यसमा चेन्ज गर्दाखेरि क्या है। यो चाहिँ कसरी यस्तै यति आउँछ भनेपछि एयर चाइनाको हाम्रो छुट्टै पैसा लिन्छ, त्यसको टिकट जति हो त्यति, रिफन्ड चाहिँ 454 भनेको पहिलाको टिकटबाट चाहिँ कति काट्ने भनेको थियो। यदि हामीले क्यान्सल गर्दा यो चाहिँ क्यान्सल गरे बराबर हुन्छ है। अर्को एयरलाइन्समा जाँदाखेरि पहिलाको पैसा यति रिटर्न आउँछ, अब नयाँबाट लाग्छ भन्नु खोजेको। अनि यहाँ नजिक चाहिँ पे कोरियन यति यति भनेको छ नि, जस्तो 66,000 यो चाहिँ अगाडि नै तपाईँलाई भनेको हुन्छ है। trip.com मा काट्दाखेरि चेन्ज गर्दाखेरि यति लाग्छ अदर एयरलाइन्समा भनेर चाहिँ यति भनेको हुन्छ। यो चाहिँ त्यो पहिलाको जति पैसा थियो त्यतिमा थप्नुपर्ने हो है, यो थप्नुपर्ने रकम हो। जस्तो पहिलाको 5-6 लाखको थियो भने यसमा 66,000 कोरियन हो है, फेरि लाख भनेको चाहिँ कोरियामा थोरै हुन्छ, नेपालको लागि चाहिँ थोरै हो, यहाँ चाहिँ लाखमा गनिन्छ क्या। अनि तपाईँले चाहिँ जति हो त्यो आफ्नो कतिमा जाने हुनुहुन्छ त तपाईँ, हामीले चाहिँ अब नोभेम्बर 8 7को लागि 8 अनि 17 बनाएको छौँ नि त। त्यो यहाँ हामीले त्यो यसमा क्लिक गरिसके पछाडि हामीले चाहिँ केमा क्लिक गरेको छौँ भन्दाखेरि चाहिँ यो एयर चाइनाको फर्स्ट केमा गरेको छौँ क्या, एउटैमा गरेको छौँ क्या, यो 10:55 गएर 23:20 जानेवाला। सो अब के गर्छौँ हामी, यस्तो अवस्थामा पुगेपछि थोरै तल झर्दाखेरि तपाईँको सेलेक्ट गर्ने भन्ने हुन्छ, सेलेक्ट 0 रुपियाँ पे यदि जेरोमै होइन, हामीले सेलेक्ट गरिसके पछाडि अब यहाँ नजिक चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट गर्ने अप्सन आउँछ है। अब हामी लास्टमा पुग्दैछौँ, यदि तपाईँ कन्फर्म गर्ने हो भने चेन्ज हुन्छ तपाईँको, त्यसैले विचार पुर्याएर गर्नु होला। के गर्ने, नेक्स्टमा थिच्ने।
अब यहाँ नजिक तपाईँको यो लास्ट अप्सन हो। अब यहाँ कन्फर्म गरिदिनु भयो भने तपाईँको टिकट तपाईँले भनेको डेटमा चेन्ज हुन्छ। तर म तपाईँलाई के भन्छु भन्दाखेरि कुनै कुनै एयरलाइन्सहरूले चाहिँ तपाईँको टिकट चेन्ज हुँदाखेरि पनि तपाईँको टिकट पठाउनुको लागि, नयाँ टिकट पठाउनुको लागि टाइम लाग्छ, 4-5 दिन पनि लाग्न सक्छ। सो तपाईँले आफू जानुभन्दा धेरै समय अगाडि नै टिकट चेन्ज गर्ने भए चेन्ज गर्नुहोला। क्यान्सल गर्दाखेरि त 2-3 दिनमा पैसा आउँछ, तर चेन्ज गर्दाखेरि टाइम अलिकति लाग्ने हुँदाखेरि तपाईँहरूलाई छिटै टिकट चाहिएको छ भने क्यान्सल गरेर नयाँ टिकट बुक गर्नुहोला। होइन भने चाहिँ तपाईँले आफ्नो समय चेन्ज गर्नुको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। र आजको भिडियो यति नै थियो। तपाईँहरूलाई पनि कसैलाई आपत परेको ओरेको छ भने यदि जान्नु भएन भने मलाई डाइरेक्ट डिएम गर्नु सक्नुहुन्छ। डिएम गर्नुको लागि मेरो इन्फर्मेसनहरू यो रहेको छ। र बाँकी अरू भिडियोमा हामी फेरि के के समस्याहरू आइपर्छ त्यसको बारेमा भिडियो बनाउँदै जानेछौँ। आजको लागि यति नै। नमस्कार, धन्यवाद। र अन्तिममा मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, साथीहरू सामु पुर्याइदिनु होला र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस् है।